अचम्मको कुरो चाहिँ फेरि अर्को भयो क्या। यहाँ यो टिभी अटोमेटिक चलिरह के 72ABFA wifi. अचम्म लाग्दो, अचम्म।
डबल बेडको पलङमाथि दुईटा सिरानी।
खत्रै छ सिटी, बबालै छ है, बबालै। चाइनाको रेल आयो, चाइनाको रेल। तारारारारारा। 5 नम्बर लाइनमा त आयौँ, अब तर कताबाट जाने, यताबाट जाने हो कि अब यताबाट जाने हो कि थाहै छैन। नमस्कार सबैजनालाई, म शक्ति कुमार गोदार चाइनाबाट। हामी 2 दिन बस्यौँ यो होटेलमा। अब चाहिँ हामी गोन्जाउ सिटी जाँदैछौँ, जुन चाइनाकै सबैभन्दा ठुलो मध्येको एउटा सिटी हो। अब गोन्जाउ सिटी देखाउँछौँ तपाईँहरूलाई। विशेष विशेष भिडियो आउँदैछ, सबैजना मेरो युट्युब शक्ति कुमार गोदार सर्च गरेर जोडिनु होला सबैजना। यो होटेलमा 2 दिन बस्यौँ, साह्रै राम्रो, साह्रै राम्रो रेस्पोन्स दिनुभयो, हरेक कुरामा सहयोग। हामीले भिडियोहरू पनि हालिरहेका छौँ। हामीलाई यो यात्रामा काठमाडौँ स्थित अनलाइन सोफा सेन्टरले साथ दिएको छ।
एकै छाना मुनि तपाईले खोजे जस्तै अनि रोजे जस्तै फर्निचरको सामान पाउने ठाउँ अनलाइन सोफा सेन्टर।
तपाईँ फर्निचरको कुनै पनि सामान चाहिन्छ भने अनलाइन सोफा सेन्टरलाई सम्झिनु होला। ढुक्कसँग हाम्रो नाम लिएर जानुभयो भने विशेष डिस्काउन्ट पनि हुनेछ है। यहाँ अब बिदा मागेर जान्छौँ हामी। यहाँ हुनुहुन्छ हाम्रो होटेल साउ। निहाउ, निहाउ,
你好，OK，Thank you very much.
Thank you, thank you, love you.
Welcome to. OK.
उहाँ चाहिँ यहाँको साउजी साह्रै राम्रो रेस्पोन्स दिनुभयो। यही होटेलमा बस्यौँ हामी 2 दिन। अब चाहिँ हामी गोन्जाउ जान्छौँ है, गोन्जाउ जान्छौँ। गोन्जाउबाट विशेष विशेष भिडियो आउँछ। One photo please, one photo, photo, you know photo, one photo please. एउटा फोटो खिच्छु साउजीसँग। उहाँहरूलाई इङ्ग्लिस थाहै छैन, अनि त्यो कारणले गर्दाखेरि हामीले पनि ठुटेमुटे यसो बोल्नुपर्छ अनि मिलाएर। हामी यो जहाँ बस्यौँ 2 दिन त्यहाँबाट गोन्जाउ सिटी जाँदैछौँ। 7 नम्बर लाइनबाट 5 हुँदै 2 जाने भनेको जस्तो लागेको छ, अझै बुझ्नु छ। हामी बसेको नजिकै रहेछ मेट्रो स्टेसन चाहिँ, यहाँ पार्किङहरू यहीँ छ, नजिकै नजिकै रहेछ। अब यहाँ गएर टिकट लिन्छौँ, जानिन्छ जानिन्न के के हुन्छ अब हेर्दै जाउँ। अनि के हो भने ट्याक्सी लिएर जाँदा चाहिँ 100 युएन यहाँको 100 रुपियाँमा पुगिँदो रहेछ, त्यो भनेको लगभग 2000 लाग्यो होइन। सधैँ कति खर्च गर्ने त, अलि सस्तो पनि जाउँ, बुझ्नु पनि पऱ्यो भनेर अनि हामी चाहिँ अब मेट्रोबाटै जाँदैछौँ। नबुझेको सोच यो बानी पनि पार्नु पऱ्यो, नत्र फेरि गाह्रो पनि हुन्छ नि त, कन्टिन्यू ट्याक्सीमा हिँड्न टाढा त सकिँदैन। त्यो भएर अब मेट्रोमा जाँदैछौँ। हेर्दै गरौँ, जोडिँदै गर्नु सबैजना। तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा शक्ति कुमार गोदार सर्च गरेर पुरा भिडियो हेर्नुहोला। त्यहाँ चाहिँ मैले पुरा भिडियोहरू हालेको छु डिटेल्समा है। यस्तो छ हेर्नु त, अन्डरग्राउन्ड, बाहिर हेर्दा केही देखिँदैन, तब भित्र आयो यस्तो छ। अनि लाइन 7 मेट्रो स्टेसन आयो, यहाँबाट लाइन 5 को लागि जाँदैछौँ। फेरि लाइन 2 लिएर अनि लाइन 5मा जाने रे, दुई तिनवटा मेट्रो चेन्ज गरेपछि हुन्छ। यहाँ दाइले टिकट काट्ने प्रयास गर्दै हुनुहुन्छ।
भइसक्यो।
भइसक्यो?
यो लोकेसन भन्ने पत्ता लागिसक्यो कि, तर यसको लागि जानको लागि चाहिँ
7बाट फेरि 2 लिने रे भनेको अब कहाँनिर, त्यो त उ गर्छ होला नि,
डेस्टिनेसनै तयार भएन यार, यहाँ थिच्दै थिचेन।
खिच्दैन
चाइनिजमा डेस्टिनेसन
आउँदै आएन नि। अब यो जाने बेल भएर हो कि त्यो ट्रेन।
Select your price.
यहाँ छौँ। अब हामीलाई अब नयाँ भएको कारणले टाइम चाहिँ लाग्छ, फ्याट फ्याट हुँदैन भनेको जस्तो धेरै नै टाइम लाग्छ। अनि यो अब ल्याङ्ग्वेज बेरियर, अब सबै चाइनिजमा छ, इङ्ग्लिसमा पनि धेरै कुराहरू बुझिँदैन। यस्तो छ हेर्नु त कस्तो बवाल के, अब मेट्रो स्टेसनै यस्तो बवाल छ, नेपालमा एयरपोर्टै छैन यत्तिको है। अब के गर्नु, कहिले होला भन्ने लाग्ने के, ए बाहिर हिँडिरहँदा कहिले होला हाम्रो नेपाल यस्तो भन्ने लाग्ने, माया लाग्ने भइदिए हामीले देख्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्ने। 5-7 मिनट लाग्यो टिकट लिन। अब यहाँबाट जान्छौँ, लाइन 7 समात्यौँ, लाइन 7बाट हामी 2 हुँदै लाइन 5 जाने हो। हेरौँ, 2 तला तल झरिसक्यौँ। अन्डरग्राउन्ड हेर्नु त कस्तो खतरा। यो अब ट्रेन यहाँ कुदिरहेको छ, ट्रेन कुदिरहेको छ। हामी चढ्यौँ, यो ट्रेन हो चाइनाको ट्रेन। अब यहाँबाट जान्छौँ, हेर्दै हेर्दै बुझ्दै बुझ्दै सुन्दै सुन्दै जान्छौँ। अब हेरौँ कति टाइम लाग्दो रहेछ गोन्जाउ सिटी जान।
गाडी झर्छौँ। 7:10मा आयौँ, अब 7:14मा झर्छौँ। त्यहाँबाट अनि फेरि अर्को हो कि जस्तो लागेको छ। सबैजना आफ्नै धुनमा, सबैजना मोबाइल चलाउने। गाह्रो चाइनामा यात्रा गर्न चाहिँ साह्रै गाह्रो। यो ल्याङ्ग्वेज नबुझेर दिमाग खराब हुने, इङ्ग्लिसमा कतै नहुने, कतै कतै सानो सानो छ, हामीलाई थाहा पनि हुन्न फेरि एक्ज्याक्ट कहाँ हो के हो भन्ने। अनि यहाँ कन्भर्ट गरो सोधो, अब यो कन्भर्टर पनि चल्दैन, ट्रान्सलेट गुगल ट्रान्सलेट चल्दैन, केही चल्दैन। अब बुझ्दै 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 कहिले अगाडि कटो कहिले पछाडि कटो, अब यो सबै कुरो मिलाउँदै मिलाउँदै अगाडि बढिरहेका छौँ। यही मेट्रोमा आयौँ हामी यसैमा। अब त्यहाँबाट 7बाट चढेर हामी आयौँ 14, 7को 14मा आयौँ। अब हामी 5 नम्बर मेट्रो समातेर जान्छौँ। यदि हामीले बुझेको राइट हो भने त्यसरी जान्छौँ, होइन रहेछ भने फर्किन्छौँ। आखिर यही ठाउँ जानुपर्छ भन्ने छैन, जता जाँदा पनि भइहाल्छ। अब 5 नम्बर लाइन समातेर हामी जान्छौँ। हामीसँगै रहनु होला। हेर्नु न कस्तो खतरा, सबै अन्डरग्राउन्ड, सबै अन्डरग्राउन्ड। यहाँ त मेट्रो त टोटल अन्डरग्राउन्ड, माथि केही देखिँदैन। माथि तपाईँको मान्छे नै पो देखिन्न त। सिटी एरियामा त होला, तर अलि पर पर त मान्छे देखिँदै देखिँदैन। तर तल आयो भने अन्डरग्राउन्ड मान्छे मान्छे। यस्तो अचम्म अचम्म लाग्ने क्या, कहिले कस्तो सपना हो कि भनेको जस्तो फिल हुने क्या। हामी अब नेपालमा नर्मल्ली धुवा धुलो मान्छे भिडभाड बजारतिर त होइन त्यस्तो हेरिरहेको हुन्छौँ। अनि अब मेट्रो हाम्रो लागि कुनै नेताहरूले चुनाव लड्ने बेलामा गर्ने भाषण जस्तो भइसकेको छ, मेट्रो ल्याउँछौँ भन्ने खालको। अब त्यो कहिले हो कहिले हो, सामान्य भए पनि हुन्थ्यो नि त, यस्तो पनि चाहिन्थेन नि त। अब यहाँ त सेकेन्ड सेकेन्डमा आएको आई आएको आई, आउने जाने आउने जाने गरेको गरे। यसरी जाँदैछौँ हामी। म्याप यहाँ छ, तर अब सबै चाइनिजमा छ, बुझ्न साह्रै गाह्रो। अब पाँचै पाँच छ, अब कता हो थाहा छैन, यस्तो छ। एयरपोर्टभन्दा पनि ठुलो छ मेट्रो स्टेसन, कस्तो अचम्म क्या, कति ठुलो क्या। अब कति हिँडेर आइसक्यौँ नि त, 7बाट 5मा आउनलाई कति हिँडेर आइसक्यौँ। अब यहाँ पनि यत्रो ठुलो छ, कति ठुलो कति ठुलो क्या, जताततै एसी। अब बाहिर अलिक गर्मी गर्मी छ यहाँ पनि, तर अब अहिले यहाँ चाहिँ शीतल एसी एसी, अचम्म लाग्दो अचम्म। अब कुन हो अब हेर्नुपर्छ है लोकेसन चाहिँ। अब 5 त 5मै जाँदैछौँ, अब 5को कताबाट हो? अब माथि थियौँ, अब अन्डरग्राउन्ड अझै तल, कति तल, कति अन्डरग्राउन्ड पनि कति तल हो। राम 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 राम। अब 5 नम्बर लाइनमा त आयौँ, अब तर कताबाट जाने, यताबाट जाने हो कि अब यताबाट जाने हो कि थाहै छैन, सोध्नुपर्छ। यसो यता रहेछ। यो हामीले अघि हेरेको ठाउँ चाहिँ यो थियो, यहाँ आएर हामी झऱ्यौँ। अब यसैमा जाने रे, अब यो बन्द भयो। अब एकछिनमा हुन्छ, यहाँ सेकेन्ड सेकेन्डमा आउँछ, छुट्यो के गर्ने भन्ने नै नहुने, टेन्सनै नहुने, गइरहेको छ रेल। चाइनाको रेल आयो, चाइनाको रेल तारारारारारा गयो पनि गयो चाइनाको रेल। ट्रेन कुरिरहेका छौँ हामी, जाने चाहिँ यहाँ हो। अब कहाँ भने नि यो XICHANG सिङसङ कि के हो, यहाँ जान्छौँ हामी। अब ट्रेन आयो, हेर्नु है ट्रेन आयो है, आयो है, आयो आयो आयो, चाइनाको ट्रेन आयो, ट्रेन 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 आयो। अब हामी जान्छौँ। अब यहाँबाट कसरी जानु सजिलो? ए उता हो, यताबाट जाने, यताबाट पनि एउटै हो रहेछ। अब हामी चढ्यौँ। अहिले हामी लाइन 7बाट चढ्यौँ, लाइन 7बाट लाइन 5को लागि चढ्यौँ। अब यो लाइन 5को यहाँबाट चढ्यौँ होइन, अब यहाँबाट सर हुँदै हामी जान्छौँ यो ठाउँमा, एरिया आउने हो हामी यहाँ सिसाङ भन्ने ठाउँ यहाँ आउने हो। अब यसलाई डरै समय लाग्छ होला। हाम्रो ट्रेनको रगरगी चल्दैछ, हिँडिरहेका छौँ। लगभग लगभग पौने घन्टा जस्तो भयो होला, अझै पनि लाग्छ होला धेरै नै भर्खर। अब हामी झर्ने स्टेसन चाहिँ दुईवटा स्टेसन पछाडि आउँछ, लगभग लगभग आधा घन्टाभन्दा बढी हिँड्यौँ यता। अब दुई स्टेप पछाडि चाहिँ हामी झर्छौँ, झरेर सिसोङ जान्छौँ अनि त्यहाँ वरिपरि। अनि आज विशेष विशेष भिडियो आउँछ। अहिले ट्रेनमा छौँ, ट्रेनको यात्रा गर्दैछौँ। सबैजनाले कमेन्ट गर्दै गर्नुहोला कस्तो कस्तो खाले भिडियो हेर्न चाहनुहुन्छ। यही मेट्रोमा आयौँ हामी र यो सिचौँ भन्ने ठाउँमा आइपुग्यौँ यहाँ। अब हामी जान्छौँ हाम्रो डेस्टिनेसन। आजको डेस्टिनेसन चाहिँ यही हो, गोङजाउ। वरिपरि रहनेछौँ आज। ट्याक्क रेल भाग्यो, चाइनाको रेल दौडियो। 1.5 घन्टा जति आएपछि राइट ठाउँमा आइपुग्यौँ जस्तो लागिरहेको छ है। अब आज हामी गोन्जाउ हेर्छौँ। गोन्जाउको लागि सबैजना तयारी हुनुहोस्। खत्रै छ सिटी, बबालै छ है, बबालै। ओ my God, हेर्नु त आमामामा, कत्रो लडे क्या हो त, हेर्नु त आमामामा। चाइनाको विकास साँच्चीकै बवाल छ है, बवाल। हेर्नु न कति तल रहेछ त ट्रेन हिँड्ने, कति तल रहेछ क्या, त्यत्रो माथि छ लिफ्ट। यहाँबाट आयौँ, यहाँ अझै माथि रहेछ के, कति धेरै तल हौ। राम राम राम, कति धेरै। त्यहाँबाट त्यति माथि आयौँ, फेरि अझै यति माथि रहेछ। एक्जिट हुने ठाउँ कति माथि हो त आमामामा। सोच्नुहोस् त कति तल रहेछ रेलवे स्टेसन, मेट्रो स्टेसनहरू, मेट्रो चल्ने कति तल रहेछ त। यति माथि आउनु पऱ्यो कि बाहिर निक्लिनको लागि। राम राम, कस्तो राम्रो, कति क्लिन के, कति क्लिन। अनि यहाँ गाडीहरू म्याक्सिमम् इभी गाडीहरू, प्राइभेट गाडी म्याक्सिमम् चल्ने। मेट्रोबाट हामी माथि आयौँ, लगभग लगभग माथि हुने भने 4 तला जति माथि आयौँ होला। माथि आएपछि रोड भेटियो। अब हामी जान्छौँ आजको गन्तव्यतिर। अनि बेलुका बबालै बबाल भिडियोहरू आउँदैछन्। अहिले हामी यो ठाउँमा छौँ। यो ठाउँमा यो आइसिबिसी भन्ने भवन रहेछ। यता ओभरब्रिज छ, यता ओभरब्रिज छ। अब हामी यतै रहनेछौँ केही दिन। अब हाम्रो गन्तव्य आइपुग्यो। होटलमा बस्दैछौँ, यही होटलमा। यो चाहिँ के छ भने ट्रेनबाट आएपछि ठ्याक्कै स्टेसनमा झर्न साथ लेफ्ट साइडमा रहेछ, नजिकै। त्यो कारणले गर्दा नजिक पनि भयो, सजिलो पनि भयो। यहाँ बस्छौँ। अब यो हेर्नुहोस् त, यता ओभरब्रिजहरू हेर्नु त। यो होटलमा बस्छौँ। के हो यसको नाम भने लिगुन रहेछ, लिगुन होटल। गुन्जाउमा हामी बस्ने रुम हेर्दैछौँ, खोज्दैछौँ। हामी बस्ने यता बोस गइसक्नु भएछ।
Come on, come on guys.
Common common यहाँ रहेछ 8।
Room number 8205.
तपाईँहरू पनि आएर बस्न सक्नुहुन्छ हामी गएपछि।
सिगान्सो समाइनासा रुम सोमे बत्ती बालेर देखाउँछु।
रुम यस्तो रहेछ।
सो यति रुम हो।
बत्ती बलो।
यति रुमको दाम चाहिँ
यति रुमको दाम लगभग लगभग 4000 हाराहारी रहेछ।
4000 जति।
हिजोको भन्दा अलिकति महँगो छ। हुन त हामी सिटीमा पनि छौँ नि त।
सो सानोमा साना
यो लक भयो। अब आज रुम भिजिट गराउँछु तपाईँहरूलाई। गोन्जाउको रुम कस्तो छ। यो डबल बेड, टक्क एउटै बेड गनङ
न डबल बेडको पलङमाथि दुईटा सिरानी।
त्यो पनि खौटाएर राखेको, धन्यवाद। यहाँ एलइडी, अनि यहाँ यो वासरुम मुख धुने ए बाथरुम पनि आइरहेछ, चाइनाको बाथरुम। यहाँबाट हाम्रो भ्यू हेरौँ है त। भ्यू चाहिँ यस्तो छ, टक्कै झ्यालबाट सर्लक्कै बाहिर देखियो। अब यो कता हो, कता क्लोज, ओपन नो ओपन यति रहेछ।
हुँदैन, यति हो, यति हो।
यो हेर्नुहोस्, ठ्याक्कै यहीँ छौँ क्या हामी। ल यसको ट्याक्कै पारी गोन्जाउको सिटी ट्रेनबाट झर्न साथ 1 मिनट पनि नलाग्ने बाटोमा आएर बस्दैछौँ। यो तारारारा पानी आयो, वासरुम टोयलेट कम्सा सम्सा यहाँ रहेछ। यही हो रुम। ओ चप्पल दुई जोर रहेछ दाजु, हामी त चप्पल लाएर घुम्ने हो नि त। फोन यहीँ रहेछ। यो के छ आज? यो के हो बे?
यो के भन्दा नि ढोकाको स्क्यानर कहाँ राख्यो
अब यो के हो, यो के छ यसमा? ए यो त ऊ रहेछ यार। के खोजेँ तैँले?
स्क्यानर ढोकाको यहाँ हालेँ नि त मैले।
कुन स्क्यानर? अनि त्यो त त्यहाँ नहाली कहाँ बल्छ त नि दाइ पनि।
कस्तो बुद्धि रहेछ हौ।
दाइ त्यो अफ नगर्नु नि दाइ, यो बन्द गरिदिउ न, किन खोल्दै?
वान सेकेन्ड म बाहिर गएर आएर रुम एक्सप्लोर गर्छु।
ए उहाँ बाहिर गएर आउनुहुन्छ अरे, रुम एक्सप्लोर गर्नुहुन्छ अरे। मैले गरिसकेँ। त्यो लाइट ननिकाल्नु, खोलेर आइज, शक्तिभित्र छ भन्न।
होइन, यस्तो हानेर गर्छु ल। ल
ए यसले फेरि गिदी गर्छ हौ गिदी। अनि यहाँ अब आज यहीँ बसिन्छ।
तर झोला कता राखौँ त म? झोला यहाँ राख्छु म चाहिँ। हाम्रो फेरि के छ भने हामी केही नल्याएका थियौँ क्या, यही झोला मात्रै, एउटा झोला मैले एउटा झोला त्यसले लिएर आएको हो। यति दुईवटा झोलाको भरमा हामी सर आइदिएको। लाइट साइट ठिक्क छ, कस्तो आएको छ पनि ठिक्क लाइट छ। अब यो क्लोज होला यसरी, यहाँ रहेछ यसको। अरे के हो यस्तो? यही होइन र? हो त, कता हो यो? ए यो पछाडिको चाहिँ रहेछ। यो क्लोज, this one close.
हाम्रो hotel 360।
यसो गरौँ न, हाम्रो रुम त हेरियो, अब यो बाहिर चाहिँ कस्तो छ त्यो हेरौँ न त होइन। यो बाहिर यस्तो छ, सर यहाँनिर रुम रहेछ यसरी, यहाँ यसरी एक्जिट यता यसरी लेखेको छ चाइनिजमा र इङ्ग्लिसमा होइन। अनि सबैभन्दा राम्रो कुरा यसरी नम्बर लेखेको छ, गोल्डन प्लेट चिटिक्क पारेर। अनि यहाँ चाहिँ यो सिटी एरिया भएको कारणले गर्दाखेरि चाहिँ यहाँ इङ्ग्लिस पनि अनि चाइनिज पनि दुइटै भाषामा छ र हामीलाई सजिलो भयो। यस्तो छ होटल यसरी। यो दह्रो ठुलो छ यो होटल चाहिँ, बबालै छ है यो होटल चाहिँ। यतिको हाम्रो रुमलाई चाहिँ लगभग लगभग 4000 नेपाली हाराहारी पर्दो रहेछ। हामी यहाँ बस्दैछौँ आज बाहिर। ए म रहेछु यहाँ यो रुममा 8205, यसरी नजिक नजिक रहेछ। रुम चाहिँ सानसानै छ। अचम्मको कुरो चाहिँ फेरि अर्को भयो क्या यहाँ यो टिभी अटोमेटिक चलिरहेको के। अब यो स्विच कहाँ छ कहीँ थाहा छैन, कता हो स्विच? यता दह्रो बोर्ड त छ यार, यो स्विच त होइन। अब यो हेर्नु न, चलेको चलै छ क्या, रिमोटले कामै गरेको छैन। रिमोट यहाँ थिच्यो कि त? Remote, this one remote
यसले त हो त नि, यही हो।
off off भयो। यहाँ रहेछ रिमोट, खोज्दा खोज्दा हैरान, कहाँबाट फेरि आफै चलेको त नि।
कहाँबाट थिचेको थियो? यस्तो पनि हुन्छ चाइनाको टिभी?
चाइनाको टिभी यस्तो रहेछ, यहाँ यो रहेछ।
चाइनाको टिभी।
पासवर्ड कहाँ छ वाइफाईको? यहाँ रहेछ
फाइनल्ली टिभी बन्द गर्न रिमोट लिएर आइयो, टिभी बन्द गर्यो।
वाइफाई 7272ABFA wifi. सही। अब हामी यहाँ भक्रक्क लड्छौँ। यही छ हाम्रो चाइना, यसरी नै चलिरहेको छ, यसरी नै चल्दैछ। लाइट यहाँ रहेछ एउटा, त्यहाँ रहेछ, त्यहाँ रहेछ, कार्ड यहीँ छ है। अब हेर्छौँ हामी गोन्जाउ। अनि के रहेछ भने हाम्रो हिजो बसेको ठाउँमा चाहिँ हाम्रो चार्जर लाग्थेन क्या। यो चाइनिज चार्जर अचम्मको हुँदो रहेछ, यत्रो यत्रो ख्यास्सा हाल्ने होइन। यो चाहिँ यहाँ चाहिँ नेपालीलाई लक्षित गरेर हो कि क्या हो, हाम्रो चार्जर लाग्ने रहेछ कि, खुसीको कुरा। नत्र महाभारत थियो क्या चार्ज गर्न। ए पस्ने है, पख्न पनि मान्दैन त। पस ओ यहाँ चाहिँ लाग्दो रहेछ क्या, हेर्नु न, दुवैतिर लाग्दो रहेछ, दाइको साइडमा पनि लाग्दो रहेछ। काइदा भयो। अब यहाँ सुत्ने बेला यहीँ चार्ज हालेर सुत्न मिल्यो। हिजोको चाहिँ के थियो भने नलाग्ने, हाम्रो चार्जर त लाग्ने ठाउँै थिएन, महाभारत थियो, तर आज चाहिँ लाग्दो रहेछ।